तपाईँलाई थाहा छ वास्तविक हैदराबादी बिरयानीलाई काँचो मासुमा नै चामल राखेर अनि बनाइन्छ र यो नै हैदराबादी बिरयानीको एउटा विशेषता हो। र यो मासुलाई पाक्न सजिलो होस् भनेर एउटा सिक्रेट इन्ग्रिडियन्ट पनि युज गरिन्छ, त्यसको पनि हामी कुरा गर्छौँ। यसलाई कच्ची गोश्त बिरयानी अर्थात् र मिट बिरयानी पनि भन्छन् र यो थोरै रेगुलर भन्दा ट्रिकी पनि छ। त्यो यहाँले धेरैजसो भिडियोहरूमा पहिला मासु पकाएर अनि मात्रै चामल राखेको रेसिपी देख्नुहुन्छ, तर हामी आज ओरिजिनल स्टाइलमा नै यसलाई ट्राई गर्दैछौँ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको हामीले यो भिडियो कुनै पनि अरू रेसिपी भिडियोबाट कपी अथवा इन्सपायर भएर बनाएको होइन। एकदमै पपुलर भ्लगरहरूले हैदराबादकै टप अथवा पपुलर बिरयानी हाउसहरूमा गएर उनीहरूसँग इन्ट्र्याक्ट गरेको अनि त्यसपछि उनीहरूले सेयर गरेको इन्स्ट्रक्सन र इन्ग्रिडियन्ट्सहरूलाई हामीले कलेक्ट गरेर अनि त्यसमा भएको कुनै कन्फ्युजनहरूलाई पब्लिक डिस्कसन्सहरूमा सर्च गरेर अनि मोस्ट प्रिफरेबल र अथेन्टिक स्टाइलमा हामी यो बिरयानी बनाउन ट्राई गर्दैछौँ। बिफोर you ट्राईमा यहाँहरूलाई स्वागत छ। एकुरेट रिजल्टको लागि हामी सकेसम्म इन्ग्रिडियन्ट्सहरूलाई मेजर गर्छौँ। सुरुमा चामल छ एक्ज्याक्टली 700 ग्राम। हैदराबादी बिरयानीको लागि हामीलाई लङ ग्रेन बासमती चामल चाहिन्छ, तर बिरयानी भन्ने बित्तिकै हाम्रो दिमागमा लङ ग्रेन चामल नै आउँछ, त्यस्तो चाहिँ होइन, सर्ट ग्रेनवाला थुप्रै बिरयानीको भेराइटिजहरू पनि छ। चामल युज गर्नु अगाडि हामी यसलाई मजाले पखाल्छौँ। पानी क्लिन नहुँदाखेरिसम्म हामी यसलाई पखाल्छौँ र टन्न पानी राखेर यसलाई हामी भिजाउन छोडिदिन्छौँ। यो चाहिँ एकदमै कम्पलसरी स्टेप हो, यहाँहरूले एटलिस्ट 30 देखि 45 मिनट चाहिँ यसलाई भिजाउनु पर्यो। बिरयानीको रेसिपीको सेकेन्ड स्टेप भनेको चाहिँ नि मासुलाई म्यारिनेट गर्ने हो, तर मासु म्यारिनेट गर्दाखेरि हामीलाई फ्राइड प्याज अथवा बिरिस्ता चाहिन्छ। त्यो भएर मासु म्यारिनेट गर्नुभन्दा अगाडि हामी प्याज फ्राई गर्छौँ। अब यो प्याज चाहिँ एक्ज्याक्ट हुनुपर्छ भन्ने छैन, लगभग 350 देखि 400 ग्रामको बिचमा हामी प्याज लिन्छौँ। यसलाई हामी एउटै साइजको हुने गरी स्लाइस गर्छौँ। यसको थिकनेस फरक फरक भयो भने यो पाक्दाखेरि कुनै डढिसक्दाखेरि पनि कुनै क्रन्ची हुँदैन। त्यही भएर यसलाई हामी सकेसम्म एउटै साइजको हुने गरी स्लाइस गर्छौँ। अब यो प्याजलाई भर्टिकली स्लाइस गर्ने कि हरिजेन्टली स्लाइस गर्ने भन्ने कुरा कसैले एकदमै धेरै गफ पेलिरहेको हुन्छ होइन, तर खास फरक पर्दैन किनभने हामीले क्रन्ची बनाउने हो। हामीले यसलाई त्यो अर्बिटल काट्यो भने चाहिँ यसलाई अलिकति पानी धेरै रिलिज गर्छ, थोरै क्रन्ची हुन टाइम लाग्ने मात्रै हो। हामीले अल्टिमेटली यसलाई क्रन्ची गर्छौँ, यसको मेन फ्लेभर सबै तेलमा नै जान्छ, त्यो भएर खास फरक चाहिँ पर्दैन जसरी स्लाइस गरे पनि। हामी बिरयानी बनाउने भाँडामा नै प्याज फ्राई गर्दैछौँ, किन धेरै भाँडा भद्रगोल गर्नु। त्यसपछि यसमा टन्न तेल राख्ने, सनफ्लावर तेल अथवा यहाँहरूले कुनै पनि न्युट्रल तेल युज गर्न सक्नुहुन्छ जसको स्वाद र बास्ना नहोस्। तेल कम भयो भने चाहिँ प्याज क्रन्ची नभएर सगी हुन्छ र होल बिरयानीको एक्सपिरियन्स नै बर्बाद हुन्छ। त्यो भएर हामी तेल अलिकति धेरै राख्छौँ, त्यसै पनि यो तेल खेर चाहिँ जाँदैन। तेल मजाको तातो भएपछि हामी सबै काटेको प्याजलाई यसमा राखिदिन्छौँ। प्याज फ्राई गर्दाखेरि याद गर्नुपर्ने एउटा कुरा भनेको चाहिँ नि यसलाई हामीले लगातार चलाउनु पर्ने हुन्छ। त्यसो गर्दाखेरि सबै प्याज एकै नासले पाक्छ। सेकेन्ड इम्पोर्टेन्ट कुरा भनेको प्याजलाई लाइट गोल्डन हुन जति धेरै टाइम लाग्छ त्योभन्दा एकदमै कम टाइममा यो ब्राउनबाट डढ्न सक्छ। भिजुअल्ली एकदमै याद गर्नुपर्ने कुरा भनेको गोल्डन वा हल्का पर्पल वा पिङ्क जस्तो कलर देखिँदाखेरि नै हामी यसलाई निकालिदिन्छौँ। यो यसको आफ्नै हिटले पाक्दै जाँदाखेरि यो आफै क्रन्ची हुन्छ। त्यसपछि हाम्रो फ्राइड प्याज अथवा बिरिस्ता पनि रेडी। अब चाहिँ हामी मासुलाई म्यारिनेट गर्छौँ। चिकन र मटन बिरयानीमा खास धेरै फरक नभए पनि यहाँहरूले चिकन रेसिपी ट्राई गर्न चाहनुहुन्छ भने बेस्ट रिजल्टको लागि हाम्रो चिकन बिरयानीको रेसिपी हेर्नुहोला। बिरयानीमा मासु र चामलको रेसियो लगभग 1:1 हुन्छ, अर्थात् जति मासु त्यति नै चामल। हामीले 700 ग्राम चामल लिएको थियौँ भने 700 ग्राम नै यहाँ खसीको मासु रहेको छ। हामी राख्छौँ कुटेको लसुन अदुवा लगभग 2 टेबल स्पुन, नुन 1.5 टी स्पुन अथवा टेस्ट अनुसार, चिली पाउडर 1 टेबल स्पुन, बेसार 1 टिस्पुन, बिरयानी मसला 3 टेबल स्पुन। हाम्रो बिरयानी फाइनलमा कस्तो बन्छ अथवा यसको अरोमा कस्तो आउँछ भन्ने कुरा मेनली यो बिरयानी मसलामा भर पर्छ। यहाँहरूलाई बेस्ट रिजल्ट चाहिन्छ भने यहाँहरूले रेडिमेडको सट्टा यो बिरयानी मसला आफैले बनाउनु पर्ने हुन्छ। यदि यहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कुन सामान कति कति राखेर यो पर्फेक्ट बिरयानी मसला बनाउने भन्ने फुल डिटेल हामीले चिकन बिरयानीकै भिडियोमा इन्क्लुड गरेको छौँ, यहाँहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यसपछि मरिच हाफ टी स्पुन। त्यसपछि आउँछ मटन बिरयानीको सिक्रेट इन्ग्रिडियन्ट। यो इन्ग्रिडियन्ट बिना चाहिँ नि हाम्रो खसीको मासु स्पेसली बिरयानीमा त्यति सजिलै सफ्ट भएर पाक्दैन र यो साँच्चीकै सिक्रेट इन्ग्रिडियन्ट भएको भएर प्राय भिडियोहरूमा यहाँहरूले हेर्नु भने पहिला खसीको मासु पकाएर अनि चामल राखेर बिरयानी बनाएको देख्नुहुन्छ। यो सिक्रेट इन्ग्रिडियन्ट हो मेवा। काँचो मेवालाई हामीले बोक्रासहित कुटेर 1 टेबल स्पुन जति हामी राख्दैछौँ। तर यो काँचो मेवा भनेको बिरयानीको लागि मात्रै सिक्रेट इन्ग्रिडियन्ट हो। यहाँहरू साउथ इन्डियन कुजिनमा हेर्नुभयो भने थुप्रै यो मटनवाला रेसिपीहरूमा यो काँचो मेवा राखेको यहाँहरूले देख्नुहुन्छ। काँचो मेवामा यसमा चाहिँ एउटा पापेन भन्ने चाहिँ नि एन्जाइम हुन्छ जसले हाम्रो मासुलाई सफ्ट बनाउँछ, अथवा भनौँ न हामीले जस्तै चिकनहरूमा सोडा राखेको देख्छौँ होइन, टेन्डर गर्नको लागि, यसले चाहिँ टेन्डराइज गर्नलाई हेल्प गर्छ। अब यसमा राख्छौँ हामीले अघि फ्राई गरेको प्याज, एकदमै थोरै मात्र बाँकी राख्छौँ, लास्टमा यसलाई हामी टपिङ गर्छौँ। हामी यसमा केही होल स्पाइसेसहरू पनि राख्छौँ, दुईवटा स्टार एनिस जुन खास ओरिजिनल इन्ग्रिडियन्ट चाहिँ होइन, त्यसपछि 4-5वटा सुकमेल एकदमै इम्पोर्टेन्ट, 3-4वटा जति ल्वाङ, दुईवटा अलैँची र अलिकति दालचिनी, एउटा तेजपत्ता। र हैदराबाद बिरयानीको अर्को सबैभन्दा इम्पोर्टेन्ट इन्ग्रिडियन्ट भनेको चाहिँ साफ्रन अथवा केसर। हामीले अहिले जति पनि युज गरेको सिङ्गो मसलाहरू छ त्यो सबै हाम्रो बिरयानी मसलामा पनि छ, तर सिङ्गो मसलाहरूले एकदमै स्लो यसको अरोमा रिलिज गर्ने भएको भएर लास्टसम्म पनि एकदमै दामी बास्ना आउँछ। त्यसपछि सानो कागतीको आधा जति हामी कागती राखिदिन्छौँ र यसलाई मजाले मिचेर मसलाहरू सबैतिर लाग्ने गरी मोल्ने। कागतीले पनि मासुलाई टेन्डर अथवा सफ्ट बनाउन हेल्प गर्छ, त्यो भएर मटन बिरयानीमा चाहिँ नि कागती राखिन्छ। यसलाई मजाले मोलेपछि यसमा हामी लगभग 400 ml दही राखिदिन्छौँ र आधा डाडु जति अघि हामीले प्याज फ्राई गरेको तेल राखिदिन्छौँ र यसलाई पनि मजाले मिक्स गर्ने। 400 ml दही राख्दा यसमा कतिको ग्रेभी देखिन्छ भन्ने कुरा चाहिँ दही कति बाक्लो छ त्यसमा भर पर्छ। यहाँले दहीलाई अलिकति पातलो बनाएर लस्सीको कन्सिस्टेन्सीमा पनि राख्न सक्नुहुन्छ। यहाँहरूको बिरयानीलाई बर्बाद हुन नदिनुको लागि दही चाहिँ नि चाखेर मात्रै एकदमै फ्रेस दही युज गर्नुहोला, जसमा अमिलो फिटिकै नहोस्। र अर्को भनेको हामीले म्यारिनेसनमा युज नगरेको केवडा वाटर, रोज वाटर भनेको चाहिँ नि अथेन्टिक हैदराबादी बिरयानीमा युज हुँदैन, हैदराबादीमै युज हुने तर हामीले युज नगरेको भनेको चाहिँ नि हरियो खुर्सानीको पेस्ट र पुदिना हो। पुदिना त हामीले चिकन बिरयानीमा पनि युज चाहिँ गरेको थियौँ, त्यो चाहिँ यहाँहरूले अब पिरो खानुहुन्छ अथवा पुदिनाको फ्लेभर मनपर्छ भने यहाँहरूले एड गर्न सक्नुहुन्छ। लास्टमा थोरै धनियाँ राखेर यसलाई मिक्स गरेपछि हाम्रो म्यारिनेसन पनि कम्प्लिट। हाम्रो बिरयानी कुक गर्नको लागि सबै कुरा रेडी भइसकेको छ, तर हाम्रो यो मटनको क्वान्टिटी अलिकति धेरै भएको भएर यसमा अलिकति नअट्ने जस्तो देख्यो, किनभने हामीले यसमा चामल पनि हाल्न बाँकी छ। हामीले अघिल्लोचोटि चिकन बिरयानी बनाउँदा नि सेम क्वान्टिटीमा बनाएको हो, तर त्यसमा चाहिँ नि हामीले कम यो ग्रेभी भनौँ न दहीहरू यस्तो यो मोइस्चरवाला चिजहरू कम राखे पुग्थ्यो, तर मटनलाई अलिकति टेन्डर बनाउन पाक्नको लागि यसमा हामीले दही पनि एक्स्ट्रा राखेका छौँ। अनि त्यो भएर चाहिँ नि यसमा अलिकति पाक्दैन। अब सबै हामी यसमा खन्याउँछौँ अनि यसमा हामी कन्टिन्यू कुकिङ गर्छौँ। पकाउने भाँडा चाहिँ याद गर्नु होला, हामीलाई सकेसम्म पिँध बाक्लो भएको भाँडा भयो भने एकदमै राम्रो र अलिकति ठुलो साइजको पनि, किनभने चामल पाक्दै आउँदाखेरि यो धेरै हुन्छ। अब हामी अर्को एउटा भाँडामा चामल बोइल गर्छौँ। यसमा पनि हामी केही होल स्पाइसेसहरू राख्छौँ, यसले चामलमा पनि अरोमा थप्छ। र पानी ट्वाक्क नुनिलो हुने गरी नुन राख्ने, त्यसपछि थोरै धनियाँ पनि। र पानी मजाले बोइल भइसकेपछि अघि हामीले प्रिपेयर गरेको सबै चामल हामी यसमा राखिदिन्छौँ। हैदराबादी बिरयानीको लागि चामल बोइल गर्ने तरिका चाहिँ अलिकति ट्रिकी छ, त्यो भएर हाम्रो चिकन बिरयानीमा पनि अलिकति कन्फ्युजन चाहिँ भएको रहेछ। बेसिकली भन्नुपर्दाखेरि हामीले यसलाई तीनवटा स्टेजमा लेयर गर्नुपर्ने हुन्छ। तीन स्टेज फरक फरक टाइमिङमा पाकेको चामललाई हामीले लेयर गर्नुपर्ने हुन्छ। त्यो तरिकालाई हामी यो भिडियोमा अझ सजिलो तरिकाले हेर्नेछौँ। त्योभन्दा अगाडि हामी केसर दुध रेडी गर्छौँ। केसर दुध बनाउनको लागि एउटा ग्लासमा हामी हाफ दुध राख्छौँ र त्यसमा टन्न केसर र अलिकति फुड कलर राख्छौँ। भन्न चाहिँ युट्युबभरि मान्छेले केसर दुध भन्छन्, तर मैले एकदमै धेरै केसरलाई घोटेर नै पनि मिक्स गरेर हेरेको छु। यसको एकदमै राम्रो कलर आउने भए पनि त्यो चामल नै भाइब्रेन्ट पहेँलो हुने गरी त्यस्तो इन्टेन्स कलर चाहिँ नि केसरबाट आउँदैन। रियालिटी भनेको फुड कलर नै हो, फरक यति हो अरूले क्यामेरा पछाडि फुड कलर राख्छन्, हामीले क्यामेरामा देखाएरै राख्यौँ। अब चाहिँ हामी चामल लेयरिङ गर्छौँ। चामलमा बोइल आउन सुरु भएको 5 मिनटमा हामी यसलाई फर्स्ट लेयरिङ गर्छौँ। यो भनेको सबैभन्दा कम पाकेको चामल हो, तर यो सबैभन्दा पिँधमा हुने भएको भएर यो मासुको पानीलाई नै एकदमै इजिली पाक्छ। अट्कल गर्न सक्नुहुन्छ भने चामल 25% पाकेपछि हामी फर्स्ट लेयरिङ गर्छौँ।
अब अर्को 5 मिनट अर्थात् टोटल 10 मिनटपछि हामी सेकेन्ड लेयरिङ गर्छौँ। यो हाफ कुक्ड अथवा 50% पाकेको चामल हो। यो पनि तलको पानीले नै मजाले पाक्छ। यो लेयरपछि चाहिँ हामीले अघि रेडी गरेको केसर दुध अलिकति राखिदिन्छौँ। यसले चाहिँ बिरयानीलाई हामीलाई बानी परेको बिरयानी जस्तो बनाउन हेल्प गर्छ। र लास्ट लेयरिङ चाहिँ हामी 15 मिनटपछि गर्छौँ, अर्थात् चामल 75% पाकेपछि। मैले चिकन बिरयानीको भिडियोमा चाहिँ 5 मिनट, 3 मिनट, 3 मिनट भनेर त्यसरी भनेको थिएँ होइन। अब यो सबै भनेको यहाँहरूलाई एउटा एस्टिमेट गर्न दिएको टाइम मात्रै हो, एक्ज्याक्ट भन्ने चाहिँ नि हुँदैन। अब यहाँहरूलाई एकदमै कन्सिस्टेन्ट रिजल्ट चाहिन्छ भने चाहिँ यहाँहरूले एक दुईचोटि आफै ट्राई गर्नुपर्ने हुन्छ। र लास्टमा हामी फेरि अलिकति केसर दुध राख्छौँ र अघि छुट्याएर राखेको फ्राइड प्याजले यसमा टपिङ गर्ने। थोरै रेड फुड कलर पनि हामी एड गर्दैछौँ, यो चाहिँ कम्प्लिटली अप्सनल हो। अब आउँछ हैदराबादी बिरयानीको अर्को इम्पोर्टेन्ट स्टेप। हैदराबादी बिरयानीलाई जहिले पनि दम मेथडबाट कुक गरिन्छ। एउटा सुतीको कपडालाई पानीमा भिजाएर त्यसलाई मजाले निचार्ने र यो भाँडाको वरिपरि सिल गर्ने। रोटीको लागि पिठो मुसेको जस्तो मुसेर पनि यहाँले यसरी सिल गर्न सक्नुहुन्छ। र माथि टपक्क मिल्ने गरी एउटा कभर लगाएर माथि केही वेट एड गरिदिन्छौँ। यसरी यसको बाफ बाहिर जान नदिएर यसको स्टिमलाई ट्र्याप गरेर कुक गर्ने मेथडलाई नै हामी दम मेथड भन्छौँ। अब यसलाई हामी सुरुको 5 मिनट हाई हिटमा कुक गर्छौँ, किनभने फर्स्टमा यसलाई तात्न पनि टाइम लाग्छ। र त्यसपछि यसलाई हामी लो हिटमा 45 मिनट कुक गर्छौँ। यहाँले बिरयानी बनाउने भाँडा अलिकति पातलो छ भने तल एउटा तावा राखेर त्यसमाथि यसलाई राखेर यहाँहरूले पकाउन सक्नुहुन्छ। सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको हिटको सोर्स र टाइमिङ। हामीले यसलाई लो हिटमा कुक गर्दैछौँ भने हाम्रो क्वान्टिटी यहाँले थाहा पाइहाल्नुभयो। यहाँले धेरै क्वान्टिटीमा बनाउँदै हुनुहुन्छ अथवा मासुको पिसेस अलिकति ठुलो राख्नुभएको छ भने यहाँले लगभग 200 ml जति पानी अरू एक्स्ट्रा पनि एड गर्नुपर्ने हुनसक्छ र यहाँले कुकिङ टाइम पनि एडजस्ट गर्नुपर्ने हुनसक्छ। 5 मिनट हाई हिट र 45 मिनट लो हिटमा कुक गरिसकेपछि टोटल 50 मिनटमा हामी ग्यास अफ गरिदिन्छौँ। ग्यास अफ गरेपछि कमसे कम 15 मिनट चाहिँ हामीले यसलाई यतिकै छोडिदिन्छौँ। 15 मिनटपछि हामी यसलाई खोलेर हेर्छौँ। 50 मिनट लगातार कुक हुँदाखेरि यो डम्बेलको प्लेट समेत मजाले डेन्जर तातेको छ। वाउ, हाम्रो बिरयानीको चामल लुक्स अमेजिङ। अब यसलाई चलाउनु अगाडि चाहिँ हामी 4-5 टेबल स्पुन जति यसमा घिउ राखिदिन्छौँ। अब हामी एक साइडबाट बिरयानी हेर्दैछौँ। वाउ, यो सुपर फ्लफी र एकदमै राम्रो कुक भएको छ। हाम्रो लेयरिङ र यसको एस्टिमेट कस्तो पर्फेक्ट भएको छ भन्ने कुरा यहाँले यो पोइन्टमा हेर्न सक्नुहुन्छ। मासुको मोइस्चर यति माथिसम्म आएको छ, तर माथि सर्फेसको चामल अझ सेतो नै छ। हाम्रो बिरयानी एकदमै राम्रो छ, एकदमै फ्लफी र मोइस्ट पनि छ। यसको मासुको पिसेस तातो भएको भएर मैले पिन्च गरेर देखाउन सकिनँ। अभियसली चिकन जस्तो यस्तो थिच्दाखेरि नै प्यात्त हुने चाहिँ भएको छैन, तर मजाले सफ्ट भएर पाकेको छ। एउटा मात्रै एक्स्ट्रा टिप भनेको यहाँलाई नेपालमा पाउने स्टाइलको अलिकति गिलो अथवा मासु भातै जस्तो देखिने खालको बिरयानी मनपर्छ भने चाहिँ नि हामीले राखेको क्वान्टिटीमा प्लस 200 देखि 300 ml अरू पानी राखेर अनि बिरयानी बनाउन सक्नुहुन्छ। भिडियोको एन्डमा आइपुग्दा एउटा रमाइलो कुरा, यहाँहरू कसैलाई ओहो अन्डा पनि राखेको भए राम्रो हुन्थ्यो जस्तो दिमागमा आइराखेको छ भने अभियस हो, किनभने सबैतिर अन्डा राखेरै हामीलाई सर्भ गरिराखेको हुन्छ। तर वास्तविकता के भने अन्डा भनेको कोलकाता बिरयानीमा राखिन्छ, हैदराबादी बिरयानीको पार्ट चाहिँ होइन। स्टिल यहाँलाई मनपर्छ भने राख्न त सकिहाल्नुहुन्छ। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यहाँहरू यस्तै इन्ट्रेस्टिङ भिडियोहरू हेर्न चाहनुहुन्छ भने बिफोर you ट्राईलाई सब्सक्राइब गर्नुहोला। Stay connected.